भक्त सज्जनवृन्द, त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको पहिलो नामाक्षर के के रहेको छ त? गु, गे, गो, सा, सी, सु, से, सो, दा। यिनीहरूको राशि स्वामी अथवा मकर कुम्भ राशिको राशि स्वामी रहेको छ शनि। आउनुहोस्, कुम्भ राशिको यस वर्ष 2022 साल कस्तो रहेको छ त? कुम्भ राशिका लागि नयाँ वर्ष अत्यन्त लाभदायक रहेको छ। शनि साढे सातीको प्रभावले कार्यमा केही कठिनाई परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ भने जागिरका क्षेत्रमा मजबुत नै देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग गर्नु सुखद रहनेछ। आर्थिक दृष्टिले यो वर्ष मध्यम फलदायी रहनेछ। कृषि एवं पशु चौपायाबाट लाभको योग देखिन्छ भने लेनदेनमा सजगता अपनाउनु पर्ने देखिन्छ। व्यापार व्यवसायमा मेहनत परे पनि पूर्णतः फलदायी रहनेछ। सेयर व्यवसाय फलदायी नै रहनेछ। आर्थिक योजना बनाएर चल्न सुखद रहनेछ। कुनै पनि नयाँ लगानी वा ऋण लिने निर्णय गर्नु अघि आफ्नो विवेक अथवा धेरै पटक सोचेर मात्रै गर्नु सुखद रहनेछ। त्यस्तै गरेर विद्या क्षेत्र विद्याको भाव सुखद रहनेछ भने अध्ययनार्थ वैदेशिक यात्राका योग पनि देखिन्छ। प्राविधिक पक्षको अध्ययनार्थीका निमित्त वर्ष सुखद रहनेछ। वैदेशिक क्षेत्र सुखद नै रहन्छ। पारिवारिक दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। सन्तानको सहयोग मध्यम रूपमा प्राप्त हुनेछ भने दाम्पत्य पक्ष औसत फलदायी रहनेछ। परिवारका सदस्यहरूसँग खुला र सकारात्मक संवाद राख्नु सुखद रहनेछ। प्रेम जीवन यो वर्ष सुखद नै रहने देखिन्छ। सकारात्मक सोचले प्रेममा सफलता मिल्ने देखिन्छ। राजनीतिमा पनि सफलता मिल्नेछ। सकारात्मक महिना भनेको वैशाख, श्रावण, मङ्सिर र पौष रहनेछन् भने ज्येष्ठ, आश्विन, माघ महिना सजग रहनु उचित देखिन्छ। त्यस्तै गरेर बुद्धि पक्षको प्रयोग पनि सुखद रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहेको छ भने तनाव र चिन्ताले मनोबल कमजोर हुन सक्नेछ। स्वस्थकर खानपान र नियमित व्यायामले लाभदायक देखिन्छ। त्यस्तै गरेर आध्यात्मिक दृष्टिले वर्ष फलीभूत रहनेछ भने ओम नमः शिवाय अथवा विशेष शिव आराधना गरेर ओम नमः शिवाय इत्यादि मन्त्रहरूको जप कल्याणदायी रहनेछ। त्यस्तै गरेर महामृत्युञ्जयको मन्त्रहरू जपियो भने पनि अत्यन्त फलदायी रहने देखिन्छ। आध्यात्मिक कार्यमा संलग्नता बढ्नेछ। सकारात्मक सोच र आत्मविश्वासका साथ सधैँ कार्यमा अगाडि बढेर निरन्तरता दिनुभयो भने कुम्भ राशिको निमित्त यो वर्ष फलदायी रहेको देखिन्छ।